नमस्ते हजुर सम्पूर्ण सबैजनालाई हाम्रो 6 PM YouTube च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। र सधैँ चाहिँ म हरेक दिन अपडेट गरिराखेको छु हजुरलाई चाहिँ। हाम्रो बच्चा जन्मेदेखि हाम्रो बच्चा चाहिँ हामीसँग आएकोदेखि चाहिँ यो धरतीमा आएकोदेखि चाहिँ मैले चाहिँ हरेक कुरा अपडेट गरिराखेको छु। र आज बच्चा जन्मेको दिन चाहिँ छैटौँ दिन हो र आज छैठी भन्दो रहेछ होइन। छैठीमा चाहिँ हामीले विशेष गरेर चाहिँ बच्चाको नाममा चाहिँ एउटा भाग्य लेख्ने, बच्चाको चाहिँ भविष्य कस्तो हुने, बच्चाको चाहिँ कर्म कस्तो हुने, बच्चाले चाहिँ के कस्तो हुने भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ आजको दिन भावीले लेख्ने भन्ने कुरा रहेछ होइन। एउटा चलन चल्ती, एउटा धर्म, एउटा विभिन्न एउटा विश्वासको आधारमा चाहिँ हामी समाजमा बसिसकेपछि यस्ता विश्वास कुराको हामीले मान्नु पनि पर्छ, हामीले मान्दैन भने पनि पाउँदैन। र आज चाहिँ छैठीको दिनमा चाहिँ के कसरी चाहिँ पूजा गरिन्छ, आज बाबुको लागि चाहिँ के कसरी चाहिँ अब हामीले प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने भन्ने कुराहरूलाई देखाउन गइराखेका छौँ। र म प्रत्येक दिन अपडेट हुनुको कारण पनि के हो भने तपाईँहरूलाई यो कुरा सेयर गर्दाखेरि चाहिँ हामी सबैको कल्चर फरक हुन्छ, विभिन्न कल्चरले विभिन्न कल्चरको कुराहरू एक्सेप्ट गर्छन् र हाम्रो कल्चरमा यो हुन्छ भन्ने कुरा पनि देखाउन खोजेको हो। र यो कुराहरू सम्पूर्ण कुरा हुनको लागि र गर्नको लागि पनि म तपाईँहरूसँग अपडेट भइराखेको छु। र हामीलाई देश विदेशबाट सम्पूर्ण जहाँ जुन ठाउँबाट हेरेर हामीले साथ दिइरहनु भएको छ, माया गर्नुभएको छ, हजुरले सपोर्ट गर्नुभएको छ, हजुरको सपोर्ट र मायाको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु र हार्दिक कृतज्ञता व्यक्त पनि गर्दछु। र हजुरले हाम्रो युट्युब च्यानल यदि लाइक गर्नुभएको छैन भने, यदि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। र हाम्रो भिडियो चाहिँ नयाँ नयाँ भिडियो हेर्नको लागि पनि तपाईँलाई चाहिँ नोटिफिकेसनमा क्लिक गर्नुभयो भने पनि तपाईँलाई नोटिफिकेसन आउनेछ। र यसको आज हाम्रो के हुन्छ त, छैठीमा हामी कसरी चाहिँ हाम्रो बाबुको लागि प्रार्थना गर्छौँ हजुरलाई देखाउनेछ, सम्पूर्ण कुरा हेर्नु होला। आज हाम्रो
होइन, छैटीको तयारी हुँदैछ बाबुको।
बाबुको होइन के के गरिन्छ आज, किन छैठीमा यस्तो गर्नुपर्छ सबै?
आज अब भाबीले आएर उसको भाग्य रेखा लेख्ने दिन होइन, त्यस कारणले गर्दाखेरि उसको भाग्य राम्रो होस्, कर्म पनि राम्रो पाओस् उसले भनेर हामी दिदीबहिनी सबैजना भएर यहाँ तयारी गर्दैछौँ। अनि भरे गएर अब तल साँझ साँझ भएपछि तल बत्ती बालेर आजको बत्ती रातभरि बालेर राखिन्छ, बाबुको राम्रो सबै होस् भनेर, चिरञ्जीवी होस्, रोग नलागोस्, राम्रो पढोस्, बाउआमादेखि लिएर परिवारको सबै सदस्यलाई सुख दियोस् भनेर यति तयारी गरेको हो। आज भाभी आएर उसको भाग्य रेखा लेख्ने दिन भएर यति हामी तयार गरेर पूजा सामान ठिक पार्दैछौँ।
हाम्रो चाहिँ यहाँ साइड पऱ्यो, पानी परेर चाहिँ टक्क लाएर चाहिँ यस्तो छ मौसम, हेर्नुहोस् बाहिरको अवस्था, पानी परेको राम्रो साइड भएको छ नि। पक्छ न बत्ती
तल गएर राखेको छु नि।
यसको आँखा पनि ठुलो छ, बिराएको छैन
खुट्टा त कत्रो कत्रो छ।
ए अरू हुन्छ। स्विच मात्र बन्द गर्दैनौ।
तिमीहरू पनि यस्तै थियौ, यत्रैबाट ठुलो बना हो।
पूजा सुरु। तिमीहरू पनि यस्तै थियौ र भाइ
ल आज छैठीमा आँखा टल्किँदो रहेछ।
मान्छे
भाइलाई लिएर जान्थ्यो अरे अनन्याले
दक्षिणा रेडी भयो माया?
हेरेको
ए
भर्खरै हो।
आज बाबुको छैठी, सबैजना हाई भन नानी, हाई भन।
काम गर्छु
अनन्या मक्ख परेको छ पुरै भाइलाई हेरेर।
कृष्ण हो है त्यो हाम्रो माले त्यो राम्रो
तपाईँ बस्नु दिनै पर्छ नि, कहाँ जान्छ भाइ लिएर बसेर हुन्छ आज दिदीबहिनीको मात्रै होइन, आज 6 दिन दिदीबहिनीको डेज मात्रै हो।
दिनै पर्छ मैले हात थुप्रोले लिनुपर्छ आउनु तिनजना बसेको ल उहाँलाई काखमा म पूजा गर्छु नि त, तिनजना सँगसँगै छोएर बसे भइहाल्छ।
सानो काखमा
लाइन बसेको
छोइन्छ, यहाँ बसेर हेर न आएर यहाँ पख एकछिन, एकछिन पख, होइन एकछिन पख,
आमा मक्ख परेको छ पुरै।
हाला चाहिँ आज हाला अलिक पसन्द भएन है।
एउटा माथिबाट छोड्नु चाहिँ।
नाना डोङ्गै भएर मात्र मिलाउने।
मैले पनि भनेको छु लास्ट लास्टतिर।
म त पहिले भाइ हुन्छ।
नाम भनिसक्यो अनन्याले। ए उसलाई थकाइ लागेको थियो, सुतेन नि।
एक घन्टा पनि बेसी भइसक्यो।
ठिक छ, पछाडिबाट राम्रो आइरहेछ क्या।
ज्ञानी होस्, आमा बुवालाई राम्रोसँग हेरोस् होइन, ज्ञानी भइरहोस् सधैँलाई, फुपूहरूलाई सधैँ याद गर्नु। आजको दिन ल भाग्य राम्रो होस्।
दिदीले लगाइदिने।
लाना ऊ लानु जग्गा जग्गा थाहा भए क्यामेरा।
यहाँ बत्ती थिएन। तपाईँको पालो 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 हुन्छ, मलाई पहिला लगाइदिनु पर्छ, पालो हुन्छ।
हेलो, कहाँ हुनुहुन्छ?
आत्ति है।
अनि
अब धनुषा मन्दिर पनि आमाले ल आमा लाउनु एनीलाई
स्याजी।
पैसाहरू निकाल्नु न।
माला उजहरू राम्रो ल पोस्र।
चेन निकाल्नु सय सयको है।
ऊ पनि लाउँदैन।
ए
टिका नलगाउने
ल।
पहिला।
गाउँमै छ।
ल ल सधैँ राम्रो भइरहोस्।
ल अब अर्को छोरछोरी पाउँदा हामीले के गर्नुपर्छ सिकाउन आउँदैन। त्यहाँ दिदी थाकेर यस्तो भएर दौडा दौड गरेर उहाँ पनि जाने म हात खुट्टा धोएँ मजाले हिँडेँ त मनै मानेन आउँदिनँ आज भन्दा पनि। धेरै राम्रो, सबै कुरा राम्रो होस्।
चुङ्गी चुका त देखेँ।
खाँदै थिइनँ बाबु हेरेर मलाई खान्छु भनेर।
Oh my God.
त्यो।
लड्डु नै भाँच्यो। त्यसको आधी म खाइदिन्छु नि।
तिमीले खायो?
मैले त खाइसकेँ।
ल फेरि खाऊ।
अब यही खान्छु म त। होइन, यो खान्छु। म हात धोएर आइहाल्छु। म फोका।
जस्तै गीत हाम्रो त्यस्तो हुन्छ हेर।
ल सुनम, ल केटा, ल गीत गाउनु त ल।
गाइदिनु त दिदी एउटा गीत।
ल दिदी एउटा ल।
ल गाऊ।
हजुर गाउन।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, कति।
अलिक भोल्युम ठुलो गर्नु।
मलाई त यस्तो गीत एकदम मनपर्छ।
ल नानीको ल।
ल हाम्रो त हरे राम हरे।
झन्डा काखमा अघि बढ्दै जाउँ, पछि नहटौँ, अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ।
यो त मेरो फेभरेट हो।
ल फेभरेटै स्वर चाहिँ सुक्यो खै त, ठुलो स्वरले गाउनु पर्यो फेभरेट गीत।
तेरो अनन्याको जन्मिनुभन्दा अगाडि एक्साइटेड सबभन्दा बढी होइन?
अनन्याको होसै छैन अहिले, बच्चा देखेपछि सक्यो, बच्चा देखेपछि सक्यो।
एक्साइटेड अनन्या जहिले पनि पेछाउँथ्यो, भाइ कतिखेर जन्मिन्छ, चलिरहेछ, कहाँ छ?
भाइ चलिरहेछ भनेर सोधिरहन्थेँ, अब भाइ बाहिर निक्ल्यो, कति चल्ने हो हेर अब
म त बाबाले अब त्यति लिसिन्थे र यी तिनजना बच्चाले त बोके बोकै उसको कान्छो छोराले पनि बोक्न बाटो।
बच्चा है।
हामीले खाना खाँदा पनि उसले नै
सार्थक
कति
समाउने रहेछ है, आफै उचालेर समाउने।
समातिरहेछ, पालो पालो गरिदिन्थ्यो उसले झन् सार्थकले।
बोक्छ
तिमीलाई आउँछ कि आउँदैन त बोक्नु? आउँदैन? ए अब भाइ आउँछ नि अर्कोचोटि उताबाट युएसबाट, अनि आउँछ भाइ लिनु जाने भाइ,
बाहिर मम्मी कहिले आउनुहुन्छ?
नानीको बाबु।
दाईको छोरा उसको।
ए ए उसको चाहिँ भाइ, ए दाईको छोरा, आफ्नै दाईको।
आफ्नै।
आज बाबुको छैठी सम्पूर्ण कार्यक्रम हाम्रो सक्यो है।
के छ त छैठी?
कस्तो क्यामेरा कस्तो आएको खै?
केही फरक पर्दैन। हजुर।
तेलको भाँडा ल्याएर त्यहाँ राख्नु, एउटा के टोकरी जस्तो त्यो बत्ती आज रातभरि बल्नुपर्छ, हुन्छ नि टेन्टमा।
हुन्छ हुन्छ। चटपटे ल कस्तो मिठो मिठो बाँकी रहेछ हौ आज ल छैटीको दिनमा टक्क लगाएर नम्रताले बनाएको छ पुरै।
आज छैटीको दिन मिठो मिठो बाँकी रहेको हेर्नु त दिउँ हाम्रोमा आज।
यस्तो मोमेन्ट क्याप्चर गरिराख्नुपर्छ, काम लाग्छ हेर्नको लागि चाहिँ। हराएर बास्ना आएको छ। स्याउ काटिसके, आलु पकाउनु भएको छ, रोटी खाने कार्यक्रम छ आज।
आज हाम्रो कार्यक्रम।
आज चाहिँ हामी छैठी पछाडि चाहिँ किचनमा चाहिँ खानेकुराहरू पकाइराखेका छौँ। मिठो मिठो खानेकुराहरू चाहिँ दिदी बहिनीलाई टाकन टुकुन गरेर खाँदैछौँ।